मकै चाहिँ खानुपर्छ क्या काँचो साथीहरू। यहाँ यति भयो मकै चाहिँ धेरै धेरै छ, यहाँ यति भएछ है साथीहरू। म चाहिँ डोकोमा आधी डोको लिएर आउँदैछु। हाम्रो यहाँ चाहिँ अदुवा छ, भयो अलिक धेरै नभए कर धेरै न। हेलो गाइज, हामी चाहिँ अहिले टक्क मकै बारी डराम डराम हरियो कहाँ कहाँ करम करम भन्ने चाहिँ होइन, तर मकै बारीमा आएको छौँ। मकै हरियो मकै भाँच्नको लागि होइन। गाउँघरमा यस्तैतिर यस्तै छ हाम्रो चाहिँ आजभोलि। ए यस्तो हो मकै, ए झन्डै लडेको त। हरियो मकै खोज्न आएको पोलेर खानको लागि। मकै नै सबै सुकिसकेको छ है गाइजहरू। पछाडि भतिजो छ अनि म अगाडि। मकै नै पो छैन त है, हरियो मकै सब सुकिसकेको छ केटा।
उता उता अलि उता उता पाइन्छ।
हो र तल्लो गरतिर सबै सुकिसकेको छ मकै।
खोज्दा खोज्दै
पानी नआएर हेर्नुहोस् गाइजहरू, बिजोग छ यहाँ। धान रोप्ने ठाउँमा यस्तो छ, धानै रोप्न पाइएन यसपालि। साउनको बेलामा खडेरी गएर हेर्न सक्नुहुन्छ है। अलिअलि त्यता त्यता रोपेको छ धान, त्यो अङ्कलहरूकोतिर चाहिँ हल्का हल्का, अनि हाम्रोतिर चाहिँ छैन। पारी पारी पाखातिर पनि, लोखर्के पाखातिर पनि त्यस्तै छ, धानै रोपेको छैन यसपालि। लामो खडेरी लागे जस्तो छ। अब यसपालि चाहिँ 30 वर्षभन्दा यताको पानी पर्छ भन्ने वैज्ञानिकहरूलाई चाहिँ भेट्न पाएदेखि त्यसलाई यहाँ ल्याएर के गर्नु र है गाइजहरू। यहाँ रहेछ एउटा, यसलाई चाहिँ म टक्क भाँच्छु। हेरे भाइ, भाइ रहेछ भने भाँचै भाइ छ त।
हो त्यो।
यो पनि सानो रहेछ, थाप त डोको हेर। अब मकै चाहिँ हामी बाउ छोरा भएर खोज्दैछौँ हरियो हरियो कता कता छ हरियो भनेर। मकै नै पाइराखेको छैन, हरियो सबै सुकिसकेको छ। अन्त अब साउन पनि 15 लाग्न लागिसक्यो, अनि के हो हरियो बस मकै पनि। यहाँ रहेछ एउटा गाउँले है, हामी त गाइजहरू हो। त्यो भात भाइ हो, धेरै चाहिँ नभात ल, मेरो चाहिँ अलिक पाक्छ, अलिक दिनुहोस्। गाउँलेहरूको जिन्दगी यस्तै छ है साथीहरू। यहाँ रहेछ एउटा, यसलाई पनि भाँचौँ न। सबै सुकिसकेको छ क्या, त्यही भएर है गाइजहरू। आजकल चाहिँ म अलि हल्का रुगासुगा लाएर त्यति भिडियोहरू बनाउनु पाइरहेको छैन। त्यही हो गाउँघरतिरको आज यसो जन्मेको ठाउँतिर आएर, आफ्नो जन्मघरतिर आएर यसो मकै हरियो मकै लगाएर पोलेर खानु पऱ्यो भनेर आँटेको। मकै नै छैन, सब सुकेर खतम भइसकेको छ। अलिअलि मकै पनि यसपालि कति एकदम फल्दै फलेन त है, मकै नै फलेको छैन बिचरा। मकै पनि त्यति फलेको छैन, धान पनि फल्न नपाउने भयो, किसानलाई त झर्कै पार्ने भयो साथीहरू। बल्ल बल्ल यति भयो हरियो मकै चाहिँ। चाहिँ मस्त ठुल्ठुलो ठुल्ठुलो घोगा फल्थ्यो, अहिले यस्तो छ स्थिति। यस्तो चर्को घाम छ, यो भदौमा चाहिँ यस्तो घाम लाग्थ्यो, यो साउन कटेर भदौ लागेपछि अहिले यस्तो छ। मकैको फुन्डाहरू यत्रो यत्रो छ। अनि के होला हौ, के होला साथीहरू। सिस्नो पर्ला है केटा, सिस्नो छ यहाँ तलतिर, फेरि सिस्नो छ है। ल नमिठो पोल्छ नि यसले त फेरि। ए ए ए झन्डै लडेको, अब झन्डै जिन छिरेको तेरिका। फर्सी चाहिँ फलायो नि तिमीहरूको क्या गट्टाहरू।
हरियो मकै त छँदै पो छैन त हौ, अलिअलि रहेछ, त्यो पनि सुकिसकेको। म दाना पनि छैन जस्तो पो लाग्छ मलाई त हरियो मकैमा त। ए मकै नै छैन भन्दा नि हुन्छ, धेरै नभाँच भाइ। हरियो मकै उ त्यहाँ रहेछ दुईवटा, कोही कोही ठाउँमा चाहिँ छ है फेरि सुकेको मकै पनि। आएर छ डोकोको यति लामो लामो। यहाँ चाहिँ अदुवा छ है, हाम्रो यहाँ चाहिँ अदुवा छ। भोलि धेरै नभाँच, अलिक कर धेरै न हो, त्यो पो भाँच। एउटा यहाँ रहेछ गतिलो खालको, यो भाँच मैले। ल ल अब चाहिँ भयो होला है केटा। ल एउटा यो सुकेको रहेछ। ल जाउँ जाउँ भयो, ल जाउँ। आउन भाँच, अब भयो, थुप्रो भइसक्यो नि, थुप्रो मकै लानु हुँदैन, नाश हुन्छ। त्यो अदुवाबारीमा अलिअलि हरियो चाहिँ रहेछ अरू ठाउँभन्दा। अब चाहिँ हामी जान लागेको। आजको भिडियो कस्तो लाग्यो? हाम्रो लोकल गाउँले पारेको भिडियो। मकैहरू टक्क माझ्दै गरेको छौँ हामीले चाहिँ। है साथीहरू, म चाहिँ डोकोमा आधी डोको लिएर आउँदैछु मकै। यहाँ माथि आइज ल ल उता आधी डोको। ल
कहाँ तल मेडिकल?
यो चाहिँ हाम्रो घर, पहिलाको पुरानो घर। यता गोरुहरू छ। म जन्मेको हुर्केको घर चाहिँ यो गाइजहरू, यो सबैभन्दा पुरानो घर हो यो चाहिँ। मलाई यहाँ एकदम खुसी पनि लाग्छ यहाँ आउँदाखेरि र धेरै पछि आएँ म यहाँ चाहिँ। यहाँ अहिले मेरो भाइ बुहारी बस्छन् होइन, यहाँतिर फर्सीहरू छ होइन। हामी चाहिँ यहाँ खेल्थ्यौँ यो आँगनहरूमा, एक एक सबै थाहा छ क्या, यस्तो याद आउँछ नि यहाँ आउँदाखेरि, एकदम रुनु पनि लाग्छ क्या यहाँनिर आउँदाखेरि चाहिँ, एकदम भावुक पनि हुन्छ म घरिघरि होइन। अनि यहाँनिर चाहिँ बाख्राहरू पालेको छन् उनीहरूले। यो चाहिँ खरको छानो भएको गोठ हो होइन। दुईवटा घर छ अनि उतापट्टि पनि ग्वाली छ, उता पछाडिपट्टि देखिहाल्नुभयो गोरुहरू पालेको। सो त्यही हो गाइजहरू। मकै चाहिँ खानुपर्छ क्या काँचो साथीहरू, यस्तो दुधे मकै चाहिँ दुध भएको यस्तो चाहिँ पुरा खानुपर्छ क्या यस्तो दुधवाला। यस्तो दुधिलो मकै चाहिँ मलाई लास्ट मिठो लाग्छ है गाइजहरू है, कति मिठो गुलियो हुन्छ होइन। अब पहिला पहिला चोरी चोरी खाएको याद आउँछ एकदम, मकै बारी बारीमा गएर हरियो मकै एकदम कलिलो मकै चोरी चोरी खाएको याद आउँछ। तपाईँहरूलाई कस्तो लाग्छ यो मकै यस्तो खानालाई? एकदम म चाहिँ मेरो एकदम बालापनमा हुर्केको घर हो यो होइन। मलाई एकदमै आनन्द लाग्छ क्या यहाँ आउँदाखेरि र कहिले कहिले त सम्झेर रुन पनि मन लाग्छ क्या, यस्तो ऊ हुन्छ नि होइन। पहिला हामी यो आँगनमा हुर्केर खेलिन्थ्यो, कस्तो हुन्थ्यो होइन, एकदम रमाइलो फिल हुन्थ्यो। तर अहिले कोही भाइ कता कोही भाइ कता होइन, हामी अब आफ्नो आफ्नो पारामा छौँ होइन। सो त्यही हो गाइजहरू, अब के गर्नु, आफ्नो आफ्नो बाध्यता छ होइन, आफ्नो आफ्नो छ, अनि त्यस्तै हो। अब यो पनि खाने हो, यो मकै पनि यस्तै खालको थोते खालको मकै रहेछ, यसलाई पनि म खान्छु। यस्तो खाना चाहिँ मलाई एकदम मजा लाग्छ क्या, यस्तो मकै दुधे मकै खान चाहिँ एकदम स्वाद दामी लाग्छ क्या। दुध देखाइदिएँ यहाँ मकैको दुध, यस्तो दुध आउँछ है, यस्तो दुधले मकै खानुपर्छ।
मिठो लाग्छ मलाई त, मिठै लाग्दैन।
कति गुलियो हुन्छ मलाई।
हजुर, म त खाना त खाएको छु, तर मलाई कस्तो हुन्छ कि
हेर त।